प्रधानमन्त्री सुशीला कार्कीलाई स्वर्गबाट एक बाबुको पत्र। माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, स्वर्गमा शरीर हल्का हुन्छ रे, तर मन होइन। जब पृथ्वीमा अधुरो न्याय, अधुरो करुणा र अधुरो राज्य आत्मालाई तानिरहन्छ, मन झन भारी हुन्छ। म आज यही भारी मन बोकेर तपाईँलाई यो पत्र लेख्दैछु। यो पत्र तपाईँका लागि मात्र होइन, तपाईँभन्दा अघि 46 वर्षदेखि प्रधानमन्त्री भएका सबैका लागि हो। सायद उमेरका कारण तपाईँलाई मेरो नाम अपरिचित हुन सक्छ, त्यसैले परिचय दिँदैछु। म बर्दियाको बडैयाताल 4 का कान्छा थारू, उमेर 61। म त्यही अभागी बाबु हुँ जसकी 21 वर्षीय छोरी अन्जु थारूको ज्यान गयो, जसका लागि तपाईँले मङ्सिर 20 मा माफी माग्नु भएको थियो। अब म तपाईँलाई के भनौँ, मेरी छोरी मेरो आँखाको उज्यालो, कहिले खुल्ला हाँसो कहिले खुट्टा लड्काएर भविष्यका सपना बुन्थिन्। उसको विवाह गरिदिए, तर श्रीमान अनिलसँग सम्बन्ध टिक्न सकेन। उसले सम्बन्ध विच्छेद र अंश अधिकारका लागि अदालत गुहारी। अदालतले उसकै पक्षमा फैसला गर्यो, तर नागरिकता नहुँदा उसले अंश पाउन सकेन। दिनौदिन राज्यको ढोका ढकढक्याउँदा ऊ भित्रदेखि थाकिसकेकी रहेछ। उसका अन्तिम दिन अझै सम्झन्छु। उनी भन्थे, बाबा मेरो अस्तित्व प्रमाणित गर्न किन यति धेरै बिन्ती गर्नुपर्छ? प्रधानमन्त्रीज्यू, बाबु भएर छोरीको यस्तो प्रश्नमा मौन बस्नु मृत्युभन्दा गहिरो घाउ रहेछ। राज्यले हस्ताक्षर खोजिरह्यो, मेरो छोरीले आशा गुमाइरहिन्। राज्यले कागज खोजिरह्यो, मेरी छोरीले सास गुमाइरहिन्। प्रक्रिया अगाडि बढेन, जीवन पछाडि हट्दै गयो। म उसको ढाल हुनुपर्थ्यो, तर म प्रक्रियाको पर्खालमा ठोक्किएर भाँचिएको मान्छे मात्र रहेछु। मेरी छोरी र मैले भौतिक शरीर त्याग्यौँ, 7 वर्षीय नातिनी अनिता थारूलाई एक्लै छोडेर। यहाँ कुरा नागरिकताको मात्र होइन, मेरी नातिनीको पनि हो। उसको जन्म दर्ता हुन सकेन। आमाको नागरिकता नहुँदा छोरीको परिचय पनि रोकियो। वैवाहिक विघटन, नागरिकता अभाव र प्रशासनिक ढिलाइले हामीलाई हायल कायल बनायो। प्रधानमन्त्रीज्यू, हामी दुवै बाँच्न चाहन्थ्यौँ, तर हाम्रो जीवनभन्दा कागजको छाप ठुलो बनाइयो। तपाईँले माफी माग्नुभयो, तर माफी माग्ने यो संसारमा फर्कन सक्दिनँ। म चाहन्छु यो माफी कर्तव्यको ढोका बनोस्, औपचारिक शब्दको फूल भएर ओइलाओस् होइन। म स्वर्गबाट भन्छु, मेरी छोरीको ज्यानले बुझाएको मूल्यले अब अर्को छोरीको जीवन रोकिँदैन भने मात्र हाम्रो मृत्यु अर्थपूर्ण हुनेछ। कुनै बाबुले छोरीको अस्तित्व प्रमाणित गर्न अदालत प्रशासन धाउनु नपरोस्। कुनै आमाले छोरीको जन्म दर्ताका लागि बिन्ती गर्न नपरोस्। मङ्सिर 24 मा तपाईँ मातहत गृह मन्त्रालय हाम्रो अन्तिम स्थल पुगेछ। मेरी नातिनीको जन्म दर्ता र मेरो मृत्यु दर्ता भएछ। खुसी लाग्यो, तर यो सबै चर्चापछि मात्र सम्भव भयो। प्रणालीले होइन, दबावले। प्रधानमन्त्रीको माफी चाहन्छु भन्ने एक पङ्क्तिले सबै ठिक हुँदैन। कति नागरिक मरेपछि माफी पर्याप्त हुँदैन भन्ने राज्यले बुझ्नुपर्छ। नागरिकता जस्तो आधारभूत अधिकार दिन नसक्ने सरकारले जीवन रक्षा गर्छ भन्ने अपेक्षा गर्नु नै भ्रम रहेछ। कानुनको नाममा नागरिकलाई थिच्ने प्रमुख जिल्ला अधिकारीको भूमिकाले प्रशासनको कठोर र असंवेदनशील अनुहार देखायो। एउटा परिवारलाई मृत्युको डिलमा पुर्याउने अधिकारी अझै कुर्सीमा छन् भने त्यो राज्यको अर्को अपराध हो। प्रधानमन्त्रीज्यू, यदि तपाईँले यो घाउलाई इतिहासको मोड बनाइदिनु भयो भने म र मेरो छोरी स्वर्गबाट तपाईँको यात्रामा उज्यालो बनिरहनेछौँ। प्रधानमन्त्रीज्यू, मेरी नातिनी र यो देशका कुनै पनि छोरीले फेरि नागरिकता र जन्म दर्ताका लागि जीवन गुमाउनु नपरोस्। उही कान्छा थारू, तपाईँको माफीपछि असह्य भएर लेखेको पत्र।